साझा सवालमा विद्या चापागाईको नमस्कार। संविधान घोषणा भएको एक वर्ष पुरा भयो अनि प्रचण्ड नेतृत्वको सरकारले पनि 2 महिना पुरा गर्ने लाग्यो। यो बीचमा संविधान अनि नयाँ सरकारसँग जनअपेक्षा के छ त? आज साझा सवालमा हामी यो विषयमा बहस गर्दैछौँ। बहसमा हामीसँग हुनुहुन्छ सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री राम कार्की। रामजी भनौँ कि सुरेन्द्रजी भनौँ सञ्चार मन्त्रीज्यूलाई?
जे सजिलो लाग्छ, हजुर, जे सजिलो लाग्छ त्यही भन्नुहोस्।
के चाहिँ भनौँ तपाईँले भनिदिनुहोस् न।
रामै
दुईटा नाम छैन तपाईँको?
रामै भन्नुहोस्।
रामै भनौँ। दुईटा नाम छैन तपाईँको?
तिनवटा नाम छ।
अर्को नाम चाहिँ
पार्थ।
पार्थ। किन यो थरी थरी नाम राख्ने चलन?
दुईटा नाम त सबैको हुन्छ नेपालीहरूमा प्राय। घरमा एउटा नाम चाहिँ अब कान्छी, बुङ्ची, लाटे, अब यस्तै नाम केही राखेको हुन्छ। अब त्यस्तै रामको नाम राख्नुभयो मेरो आमाले, होइन। अनि औपचारिक रूपमा शिक्षा दीक्षा लिँदा सुरेन्द्र कुमार कार्की भयो। अनि सुडोनेम भन्छ नि, केही लेखहरू लेख्दा अथवा राजनीति गर्दा चाहिँ मैले पार्थ भनेर लेख्ने गरेँ, त्यो पनि।
त्यसै गरी नेकपा एमालेका नेता गोकर्ण विष्ट अनि सद्भावना पार्टी सह अध्यक्ष लक्ष्मणलाल कर्ण। कार्यक्रममा 65 जना सहभागीहरू पनि हुनुहुन्छ। सुरुमा म सहभागीहरू कहाँ पुग्न चाहन्छु। अब अहिले चाहिँ हामी चाडबाडको मुखमा छौँ होइन। अब देशमा चाहिँ कम्युनिस्टको अनि त्यसै गरी आफूलाई समाजवादी भन्ने काङ्ग्रेसको सरकार बनेको छ। अब यस्तो खालको सरकार बन्नु अनि नबन्नुले नागरिकको दैनिक जीवनमा चाहिँ के फरक पार्छ?
मेरो राधादेवी शर्मा हो। हामी सामान्य जनतामा फरक केही पार्दैन। सबैभन्दा ठुलो कुरो चाहिँ राजनीति गर्ने नेताहरूले चाहिँ यो जुन हुने र गर्न सक्ने मात्रै काममा चाहिँ बोलियोस् र गर्न नसक्ने काम नबोलियोस्। जुनसुकै सरकारमा पनि जुन अहिले हाम्रो केपी शर्मा ओलीले भन्नुभएको थियो कि घर घरमा पाइपको लाइन पुर्याइदिन्छु, घर घरमा लगिदिन्छु भन्नुभएको थियो, त्यो काम अब उहाँले चाहिँ अब सरकारबाट अहिले हट्नु भएको छ। यस्तो आश्वासन चाहिँ नदियोस् नेताहरूले भन्ने चाहिँ जनतालाई चाहिँ यो झुक्क्याउने काम नहोस्। कमसेकम एकजना एउटा जुनसुकै नेतृत्वमा सरकार बनोस्, 5 वर्ष टिकोस्, त्यसले केही काम गर्न पाओस्। त्यो भयो भनेदेखि सरकारलाई पनि राम्रो भयो, जनतालाई पनि राम्रो भयो, मेरो भनाइमा चाहिँ।
हजुर हस्, तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
अलिकति पाको उमेरको महिलाको कुरा सुन्यो, अब अलिकति युवा पुस्ताको कुरा सुनाउ न, हुन्छ? त्यहाँ पछाडि हात उठाउनु भयो, तपाईँको लिन्छु ल म।
नमस्कार, मेरो नाम मनुस्मृति बराल, म झापाबाट। मेरो क्वेसन चाहिँ गोकर्ण विष्टज्यूलाई। नेपालको राजनीतिको सुरुदेखिकै कुरा गर्दाखेरि अब राणाकाल थियो, पञ्चायत थियो, त्यतिखेर राणा र पञ्चहरू चाहिँ भ्रष्ट भए, राज संस्था पनि महँगो भयो भनियो। अनि प्रजातन्त्र र जनताको लागि ठुला ठुला क्रान्तिहरू पनि गरिए। तर यसले जनताहरूलाई चाहिँ के परिवर्तन ल्यायो र जनताहरूले चाहिँ योबाट के पाए अनि हाम्रो राजनीति कहाँबाट कसरी चल्छ र हामी जस्तो मान्छेहरूले चाहिँ कति गर्न लागेका कामहरू अधुरा हुन्छन्, एउटा सरकारले प्रपोज गरेको काम अर्को सरकारले रिजेक्ट गरिदिन्छ, हो त्यस्तो कुराहरूले चाहिँ अब पर्सनल रूपमा पनि फरक चाहिँ पार्छ।
हजुर हस्, धन्यवाद। राम कार्कीजीसँगबाट लिनु पर्यो जस्तो लाग्यो मलाई यो दुइटै प्रश्नको जवाफ, सरकारमा तपाईँ भएको हिसाबले।
अब यससँग म पुरा सहमत हुन सक्दिनँ। सन्तुष्टि गर्ने ठाउँ त छैन, सन्तुष्ट हुने ठाउँ त छैन। तर म जुन इलाकामा पहिला काम गर्थेँ, जुन किसानहरूको बिचमा काम गर्थेँ, त त्यो किसानहरूको बिचमा म जब जान्छु त्यहाँ प्रत्यक्ष परिवर्तन भएको छ। उनीहरूको मानसिक चेतनामा पनि परिवर्तन आएको छ र भौतिक अवस्थामा पनि स्वाभाविक रूपमा परिवर्तन आएको छ।
भनेपछि तपाईँले लगाउने चस्मा र नागरिकले लगाउने चस्मा चाहिँ फरक हुँदो रहेछ उसो भए, हेर्ने दृष्टिकोण भन्छ नि, त्यो दृष्टिकोण चाहिँ फरक हुने होला उसो भए, होइन?
अनि स्वाभाविक रूपमा अहिले राजनीतिलाई, राजनीतिक कर्मीहरूलाई डिस्क्रेडिट गर्ने, मतलब उनीहरूको अब उपयोगिता छैन भन्ने प्रकारको एउटा अभियान संसारभरि चलाइएको छ र त्यो सबभन्दा बढी घना रूपमा नेपालभित्र चलेको छ। हो, आदरणीय जनताले सन्तुष्ट हुने, म भन्दिनँ कि तपाईँहरू सन्तुष्ट हुनुहोस्, यतिमै अब सबै पुग्यो त भनिँदैन। तर जब आजको 30-40 वर्ष पछाडि गएर इतिहास पढिनेछ, त्यति बेला यो राजतन्त्र जसरी समाप्त भयो, हिजो भित्ताको कान हुन्छ भनेर चुप लाग्ने मौनता थियो, त आज कमसेकम राजनीतिक तहमा प्रजातन्त्र आएको छ। यसलाई आर्थिक, सामाजिक, सांस्कृतिक तहसम्म विस्तार गर्ने चुनौती हाम्रो अगाडि छ।
हजुर हस्, म सहभागी कहाँ पुग्छु?
सो मेरो नाम राहुल कुमार मिश्र हो, म चाहिँ रौतहट गौरबाट।
मेरो प्रश्न गोकर्ण विश्व सरलाई के छ भने कि हामी यहाँ काठमाडौँमा सर आफ्नो भाषामा भोजपुरी मैथिलीमा कुरा गर्छौँ भने हामीलाई इन्डियन भनेर सम्बोधित गरिन्छ होइन सर? तपाईँ नेपाल एमालेका नेताहरूलाई म अनुरोध के गर्न चाहन्छु भने यहाँहरू यहाँ नस्लवादी चिन्तन फैलाउनुभन्दा राम्रो यहाँको पहाडको र हिमालको जनतालाई पुरी मधेस पुरी नेपालको भूभाग र त्यहाँ बोल्ने भाषाभाषी र त्यहाँ फलो गर्ने कल्चरहरूमा सिकाए राम्रो हुन्थ्यो।
नेपाल बहुजाति, बहुभाषी, बहुसांस्कृतिक मुलुक हो। चाहे तराई मधेसमा होस्, चाहे पहाड हिमालमा होस्, सबै ठाउँ बसोबास गर्ने जातिहरूका जनताका भाषिक समस्याहरू, सांस्कृतिक समस्याहरू र उनीहरूको पहिचानलाई हामी सम्मान गर्नुपर्दछ। जहाँसम्म तराई मधेसका जनताहरूले को जुन भावना तपाईँले व्यक्त गर्दै हुनुहुन्छ, नेकपा एमाले तराई मधेसका जनताका जातीय, भाषिक र सांस्कृतिक समस्याहरूलाई समाधान खोज्नको लागि पहल गर्न चाहन्छ, त्यसलाई सम्मान गर्न चाहन्छ र त्यो प्रकारको अनुभूत गर्ने परिस्थिति नआओस् भन्नका लागि आम नेपाली जनतामा साम्प्रदायिक सद्भावसहित एकताबद्ध प्रयत्नलाई अगाडि लान चाहन्छ।
एमालेको सर नेताहरूको टिप्पणी अनुसार त उहाँले सर जस्तै शङ्कर पोखरेल सर त्यही भन्नुभयो, ओलीजीले हाम्रो पनि त्यहाँ प्रधानमन्त्री हुने बेलामा एउटा आँपबाट पात झरे केही फरक पर्दैन भनेपछि हामी मधेसी नेता जनताहरूको त कुनै भ्यालु भएन देशमा सर।
हजुर,
होइन, कुनै प्रसङ्गमा कुन सन्दर्भमा अमुक नेताहरूले के भन्नु यो पार्टीको विचार होइन, पार्टीको संस्थाको सोच होइन। फेरि पनि नेकपा एमालेको संस्थाको सोच भनेको तराई मधेसदेखि हिमालमा बस्ने सब जनताहरूका आर्थिक सामाजिक समस्याहरूलाई समाधान खोज्नको लागि न्यायपूर्ण प्रयत्न गर्नुपर्दछ भन्ने मान्यतामा नेकपा एमाले विश्वास राख्दछ। यसकारण मधेसका जनताहरूलाई होच्याउने, निन्दा गर्ने, भर्सना गर्ने काम नेकपा एमाले कहिले पनि गरेको छैन। नेकपा एमाले मधेसका जनताहरूको आर्थिक समस्या, गरिबीका समस्याहरू, सांस्कृतिक समस्या, भाषिक समस्यालाई समाधान खोज्न चाहन्छ, न्यायोचित समाधान खोज्न चाहन्छ, त्यहाँका जनताहरूको आत्मसम्मानलाई माथि उठाउन चाहन्छ। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु।
म सहभागी कहाँ पुग्न चाहन्छु?
मेरो प्रश्न लक्ष्मणलाल कर्णज्यूसित, संविधान संशोधनको लागि हामी सबै तराईको दलहरू चाहिँ मिलेर कहिले माओवादीसित कहिले कङ्ग्रेससित चाहिँ मिलेर चाहिँ सरकारमा जान्छौँ, तर संविधान संशोधन भइरहेको छैन। हामी 6-7 महिना जति पहिला आन्दोलन गरेर आएर यहाँ बसेछौँ। पहिला चाहिँ कङ्ग्रेसले रोक लगाउँछ संविधान संशोधनमा, कहिले एमाले लगाउँछन्, कहिले कसैले लगाउँछ, यो यस्तो किन?
लक्ष्मणजी,
एउटा प्रश्न के छ भने संविधान संशोधन मधेसीहरूको शहादत बलिदानीले आएको हो, केवल लक्ष्मणलाल कर्णले आएको होइन। लाखौँ व्यक्ति सडकमा आए, त्यसको प्रतिनिधित्व हामी मात्रै गरेका हौँ। त्यसकारण हामी सरकारमा गएका छैनौँ। हाम्रो मूल टार्गेट जुन मधेसले शहादत दिए, जुन माग थियो, त्यस मागमध्ये एउटा माग जुन आन्दोलन क्रममा उठ्या माग थियो, त्यो केही हदसम्म अहिले वर्तमान सरकारले सम्भव गरिराखेको छ। एउटा कुरा बाँकी छ,
सरकार बनाउनलाई भोट चाहिँ हाल्नुभयो तपाईँहरूले, आफू सरकारमा नगए पनि प्रचण्डलाई प्रधानमन्त्री चाहिँ बनाइदिनु भयो।
मैले त्यही कुरा भने हो, मैले भोट नहाले होइन, योभन्दा अगाडि पनि सुशील कोइरालालाई भोट हाले हो। मैले के भने भने प्रचण्डलाई सरकार बनाउने एउटा शर्त निशर्त गरे होइन, त्यो शर्त थियो। त्यो शर्तमध्ये एउटा शर्त, 3 बुँदे शर्तमध्ये एउटा त हामी नगदी त्यही दिन गरिदियौँ, भोट हालिदियौँ। दुईटा शर्त जुन बाँकी रहेछ त्यसमध्ये दोस्रो बुँदाका काम यो सरकारले केही हदसम्म होइन कि अन्तिम रूपबाट गरिराखेको छ। तेस्रो जुन मूल माग हो मधेसको, जुन संविधान संशोधन, त्यो पुरा भएको छैन। चाँडै होस् भनेर हामी दबाब दिनलाई सरकारलाई भोट हाले पनि हामी विपक्षमा बस्छौँ, विपक्षको सिटमा। त्यसकारण अहिले मलाई गोकर्णजीको साथमा बसाल्नुभयो, राम कार्कीजीको साथमा होइन।
के के हुन पर्ने त तपाईँहरूको मुद्दा सम्बोधन हुनको लागि के के हुन पर्ने त्यो भनिदिनुहोस् न।
हाम्रो मुद्दा सम्बोधन हामीले बडो प्रष्ट रूपबाट संविधानको 11 बुँदे संशोधन हामीले राखेका छौँ, जुन आफ्नो मूल रूपबाट पहिचानको कुरा हो, भाषाको कुरा। अहिले प्रश्न उठाए भाषा, देवनागरीमा लेख्ने नेपाली भाषा केन्द्रको भाषा हुन्छ, बाँकी भाषा के भयो त? कसरी पहिचान, कसरी मान्छेले बुझ्छ? म बाटोमा हिँड्छु, नचिनिया सबै मलाई इन्डियन भन्छ, यो मेरो दोष हो, मेरो बाबुआमाको दोष हो?
लक्ष्मणजी, यहाँनिर
त्यसकारण मैले के भने हो भने यो पहिचानको लडाईँ हामी गर्दैछौँ, अधिकारको लडाईँ हामी गर्दैछौँ र यही संविधानमा इन्क्लुड गर भनेका छौँ। र त्यो
लक्ष्मणजी, यहाँनिर मैले प्रचण्ड सरकारमा आउने बित्तिकै, प्रचण्ड प्रधानमन्त्री हुने बित्तिकै त्यसको 2 दिनपछि समिति बनाउने, संविधानमा चाहिँ कहाँ कहाँ के के संशोधन गर्नुपर्ने हो सिफारिस गर्नको लागि भनेर एउटा कार्यदल बनाएर काम गर्ने भनेर के भएको छ, त्यो चाहिँ कहाँ पुगेको छ? त्यो
मैले नै यो सरकारले भनेको पनि छैन। मैले बरु सरकारलाई के भने भने यो तमासा गर्ने होइन, यसलाई काम गर्ने हो। अब यो कमिटी बनाउने, दुई पक्षको कमिटी बन्छ, 2 घन्टा वार्ता हुन्छ, जनताले के भन्छ भने तिमी किन वार्तामा बस्यौ, के पायो, के पनि भएको हुँदैन।
कतिचोटि बस्नुभयो त्यस्तो वार्तामा, केही नपाएको वार्तामा सम्झना छ तपाईँलाई?
मलाई बिल्कुल सम्झना छ, म आफै 36 चोटि बसेँ एमालेको सरकार र सुशील कोइरालाको सरकारमा।
36।
र म जुन बेला निस्कन्थेँ त्यो बेला मधेसी जनताको इमिडिएट फोन आउँथ्यो, ए कुनै कुरा पुरा हुँदैन भने किन जान्छौ, त्यहाँ बैठकबाट आउँछौ र हाँसेर कुरा गर्छौ भन्ने पनि गाली खाएँ। त्यसकारण सरकारसँग मेरो सजेसन के छ भने यसलाई 1-2 दिनमा नै जति चाँडो हुन्छ अनौपचारिक लिडर्सको बिचमा यसलाई सम्मत गर्नुहोस् र सम्मत गरेर एक दिनमा यसलाई औपचारिकता दिनुहोस्। म त आज बडा सौभाग्य छ यो वार्ताको कुरा गर्नुभयो। मैले त यो संविधान सभा हुँदाको अवस्थामा मेरो मित्र बसिराख्नु भएछ गोकर्णजी, उहाँ र हामीले पनि धेरै प्रयास गऱ्यौँ यो विवाद नहोस्, मिलेर जाउँ। म उहाँको अहिले पनि प्रशंसा गर्छु, तर एमालेको लिडरसिपले मानेन, उहाँ सायद सक्नु भएन।
हजुर, राम कार्कीजी, म राम कार्कीजी कहाँ पुग्न चाहेँ, अब कहिले गर्ने त उहाँहरूको मुद्दालाई सम्बोधन? त्यो संविधान संशोधनको माग कहिले पुरा हुन्छ, कि त्यो जरुरी छ कि छैन?
निश्चित रूपमा जो मुनासिब के हो, हामी बसेर अहिले हामी गहिरो र गम्भीर संवादमा छौँ।
52 दिन भइसक्यो, कहिले बस्नु भएको छैन यो विषयमा कुरा गर्नलाई उहाँहरूसँग? लक्ष्मणजी,
यो सामाजिक रूपमा, सामाजिक सुन्नुहोस्
तपाईँहरू सरकारमा आएको 52 दिन भइसक्यो, यो बिचमा एक दिन पनि बस्नु भएको छैन यो कुरा गर्न।
पत्रकार महोदया, सामाजिक र सांस्कृतिक रूपमा बनेका घाउहरू, दुखेका दुखाइहरूको निम्ति मलम लगाउन 52 दिन पर्याप्त छैन। त्यसैले हामी उहाँहरूसँग संवादमा छौँ। कमसेकम हामी यो स्थितिमा छौँ कि मधेसका हाम्रा सहनागरिकहरूसँग बसेर तपाईँको यो माग जायज हो, यो माग तपाईँको बेमुनासिब छ। किनभने तपाईँकै अर्को सहनागरिक किराँतीले या मगरले या कर्णालीको क्षेत्रीले पाएको छैन, तपाईँ किन विशेष खोज्नुहुन्छ? हामी के गहिरो विश्वास छ भने मधेसीले राष्ट्रवादी हुनको निम्ति यहाँ अतिरिक्त केही गर्नु पर्दैन। उनीहरूको राष्ट्रवादमाथि हामीलाई गौरव छ। किनभने म आदरणीय जनसमुदायहरूलाई पनि भन्छु, आज पनि मधेसबाट पहिला पहाडे भागे आन्दोलनमा उपद्रव बढेपछि, त्यसपछि मधेसे भागे, मधेसे भागेर दरभङ्गा गएनन्, मधुबनी गएनन्, उनीहरू भक्तपुरमा आए, कलङ्कीमा आए, कोटेश्वरमा आएर डेरा लिएर म सयौँ मधेसका परिवारहरूलाई चिन्दछु जसले जग्गा किनेर बसेका छन्। किन उनीहरू काठमाडौँ आए, जबकि भक्तपुरमा चाराना किन्ने जग्गा किन्ने पैसाले दरभङ्गामा घर आउँछ?
मेरो नाम सुरज राय, म महोत्तरी जलेश्वर वार्ड नम्बर 15 सुगाबाट। यो बदलिरहने सरकारले सबभन्दा बढी प्रभावित हामी विद्यार्थीलाई नै गरेछ। यसो हो कि ज्येष्ठतिर मैले जम्बो मन्त्री त्यो जे जति मन्त्री परिषद थियो मैले सबको मन्त्रीहरूको नाम घोकेको थिएँ। भाद्रतिर आएर फेरि मन्त्री चेन्ज भयो, फेरि मैले सबको घोक्नु पर्यो। त्यो पनि के छ अब भने विकिपिडिया र गुगल पनि कन्फ्युज भइरहेछ कि मन्त्री को हो भनेर अहिलेको टाइममा। र भोलिका दिनमा इतिहास पढ्ने विद्यार्थीहरूलाई अप्ठ्यारो हुनेछ।
हजुर,
गाईको के सुन्नमा आएछ कि माओवादीको सरकारले प्रस्तावना लग्ने संसदमा यदि पारित भएन भने फेरि मधेसी जनतामा त्यही एजेन्डा लिएर जाने। के यो बहुमत ल्याउनलाई मात्र मधेसको मुखण्डो लगाएको होइन? मास्क लाएर बहुमत ल्याउने प्रयत्न त गरे होइन, षड्यन्त्र त होइन?
सुनाई र सपना दुईटा एउटा अलग प्रश्न हो। सुन्न सक्छौँ हामी, सपना देख्न सक्छौँ, त्यो रोग छैन। मधेसीका मोर्चाले अहिले बडो निश्चित रूपबाट भनेको छ, सरकारसँग के भनेको छ भने हाम्रो संविधान संशोधन तेस्रो बुँदामा लेखिराखेको छ, मधेसी र जनजातिको माग बमोजिम सीमाङ्कन लगायतका कुराको परिवर्तन गर्न संविधानमा संशोधन गर्नुपर्छ। र यो प्रस्ताव सरकार जुन दुई पक्षको छ, माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको र मधेसी मोर्चाको बीचमा तयार भएर पेश गरौँ। हाम्रो तीन पक्षको मात्रै सम्झौता हो।
त्यो त गिरिजाप्रसाद जोशीले पनि गर्नुभएको थियो कि मधेसमा दुई प्रदेश बनाउँछु भनेर।
प्रस्ताव सुनिहाल्नुहोस्, त्यो म भन्दैछु, तपाईँलाई षड्यन्त्र लाग्छ भने फेरि भन्नुहोला, तर मैले भन्दैन भनिकन तपाईँले षड्यन्त्र भन्नुहुन्छ भने पूर्वाग्रह भन्छ त्यसलाई। त्यसकारण यो तीन पक्षको मात्रै सम्झौता हो कि प्रस्ताव संशोधनको तयार गरेर संविधान सभामा अहिले संसदमा लग्ने प्रस्ताव गइसकेपछि एमालेलाई जति गाली गरे भने मैले के भनेको छु भने एमालेको एउटा कुरा मलाई के राम्रो लाग्छ भने के हो त संशोधन, के प्रस्ताव तिमीहरूको बीचमा रहेछ त्यो देखाउन अनि छलफल गरौँला भन्ने कुरा गरिराखेको छ भने त्यहाँ 2/3 पुग्दैन भने पहिले हल्ला गर्ने। त्यसकारण सरकार र मधेसी मोर्चाको बीचमा प्रस्ताव जाओस्, सबैसँग हामी छलफल गरौँ, 2/3 लाउँ। एमाले मधेसमा छैन, जनजातिमा छैन। यदि मधेसी जनजातिको कुरा एमाले सुन्दैन भने समाप्त भएर जान्छ। मधेसमा जनजातिमा सम्मलाई होइन।
एकैछिन मैले रोकेँ। हजुर गोकर्णजी, उहाँहरूको कुरा सुन्ने कि नसुन्ने त अब तपाईँहरूले?
मान्य लक्ष्मणजीले जे कुरा राख्नु भएको छ म प्रश्न पार्न चाहन्छु कि नेपालको सन्दर्भमा धेरै पहिलादेखि हालसम्म मधेसका जनता र जनजाति वा आधारभूत रूपमा पछि परेका जनताहरूका आर्थिक, सामाजिक र न्यायका मुद्दाहरूलाई सबैभन्दा बेसी अगुवाई गर्ने, उठाउने पार्टी भनेको नेकपा एमाले हो। हामीले इतिहास पल्टाएर हेऱ्यौँ भने सबभन्दा पहिला नेकपा एमाले पछि परेका जनताहरूका एजेन्डाहरूलाई उठान गरेको छ। जहाँसम्म संविधान संशोधनको प्रसङ्ग छ, सरकारले हामीलाई औपचारिक हिसाबले संविधान संशोधनको बारेमा केही भनेको छैन, हामीले सुनिरहेका छौँ मिडिया मार्फत। संविधान संशोधनको औचित्य छ कि छैन, उहाँहरूका मागहरू कुन हदसम्म जायज छन्, यो सन्दर्भमा
तर गोकर्णजी, तपाईँहरूलाई एउटा यस्तो आरोप पनि लाग्छ नि, मधेसी जनजाति लगायतका मुद्दामा चाहिँ एमाले अनुदार भएको कारण संसदमै भएका पार्टीहरूले पनि संविधानलाई अझसम्म पनि स्वीकार्न सकेका छैनन् भनेर।
एमाले उदार छ कि अनुदार छ भन्ने कुरा त त्यो जनताले फेरि पनि फैसला गर्ने कुरा हो, त्यो जनताले निर्वाचन मार्फत फैसला गर्ने। जहाँसम्म संविधान संशोधनको कुरा छ, बसौँ, छलफल गरौँ, संविधान गतिशील दस्तावेज हो।
36 चोटि त तपाईँहरू बैठकमा बसिसक्नुभयो,
बस होइन, यो त 36 होइन, 50 पटक पनि बस्नुपर्ने आवश्यकता रहन सक्दछ। परिस्थितिले अझ धेरै छलफल गर्नुपर्ने आवश्यकता पनि रहन सक्दछ।
के गर्ने भन्ने कुरा तपाईँहरूले गृह कार्य नगरी गएपछि त के अर्थ हुन्छ र?
जनताका आवश्यकता, चाहना र समयको मागसँगै संविधानलाई परिमार्जन गर्न सकिन्छ। तर जहाँसम्म सीमाङ्कनको सन्दर्भ छ, प्रदेशको सीमाङ्कनको सन्दर्भ छ, संविधानमा व्यवस्था छ कि सङ्घीय आयोग गठन गर्ने, सङ्घीय आयोगले सीमाङ्कनको सन्दर्भमा हेरफेर गर्न पर्यो भने सिफारिस गर्ने र त्यो आधारमा संविधानलाई परिमार्जन गर्न सकिन्छ भन्ने स्पेस त्यहाँ प्रदान गरेको छ। हामी यो अभ्यासमा जान तयारै छैनौँ।
म एकचोटि सहभागीहरू कहाँ पुग्छु, निकै धेरै हात उठेको छ।
म उहाँहरू तिनटै नेताजीहरूलाई भन्न चाहन्छु, तपाईँहरू तिनटैले सवाल उठाउनु भयो, महिलाको सवाल उठाउनु भएको छ है, तिनटै नेताहरूले। तपाईँहरू बजेट ल्याउनुहुन्छ, जब बजेट ल्याउनुहुन्छ महिलाहरूलाई कस्तो बजेट ल्याउनुहुन्छ? नगरपालिका भने अचार बनाउने, ब्युटी पार्लर अनि सिलाइ 3 महिना कोर्स। तपाईँले त्यस्तो सानो सानो कोर्स ल्याएर हामीलाई बजेट दिनुहुन्छ, तपाईँले किन दिन सक्नुहुन्न? हामी महिलाहरूलाई कन्स्ट्रक्सनको काम दिनुहोस्, कम्प्युटरको काम दिनुहोस्, हामी पनि त त्यो ट्रेनिङबाट गर्न सक्छौँ नि। नाम चाहिँ उठाउने महिलाहरूको भनेर महिलाको भोट लिने, एकदम हामी महिला प्रेमी छौँ, महिलाहरूको यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने, बजेट चाहिँ अचार त हामीले घरमै बनाउन जानेका हुन्छौँ।
तपाईँको परिचय दिनुहोस् न।
मेरो राजिता महर्जन, म किर्तिपुरबाट।
हस्, धन्यवाद। म अर्को एकजना सहभागीको पनि प्रश्न लिन्छु,
नमस्कार, मेरो चाहिँ प्रश्न कर्ण सरलाई।
तपाईँको परिचय दिनुहोस् न।
हजुर, सावित्री कुमारी शर्मा, रौतहटबाट म। अब तराई समस्यालाई चाहिँ विभिन्न फ्याकल्टीमा चाहिँ यहाँ जहिले आन्दोलन र के के गरेर विविध गरेर राखियो, जहिले पनि भइराखेकै छ। म पनि 2 वर्षदेखि त्यही तराईमा हुर्केकी मान्छे हुँ। त्यहाँ हामीमाथि पनि कति विभेद गरियो र के भयो भन्ने कुरो हामीले आफैले प्रत्यक्ष बेहोरेका कुरा छौँ। अब यसमा समग्र भाइचारा गरेर लिएर जानुपर्ने ठाउँमा त्यो नगरेर नाकाबन्दीदेखि लिएर विविध लिएर गएर त्यहाँ पिछडिएको महिलाहरू र पिछडिएको वर्गलाई किन माथि उठाइँदैन? त्यो प्रश्न कर्ण सरलाई मेरो।
हस्, म एकैछिन यहाँनिर अर्को एउटा प्रश्न पनि लिन चाहन्छु।
मेरो अनिल काप्री धादिङबाट। अहिले पनि मधेसको कुरा धेरै भइरहेछ।
हामी पहाडीहरूले चाहिँ मधेसीले भन्दा बढी पाएको अधिकार चाहिँ के के छ त्यो चाहिँ मलाई भनिदिनु। हामी पहाडीहरूले मधेसीले भन्दा बढी पाएको अधिकार चाहिँ के के छ? यहाँ अधिकारको धेरै कुरा भयो, आन्दोलन पनि भयो, पहाडीहरूले बढी पाएको अधिकार चाहिँ के के छ त्यो चाहिँ भनिदिनु पर्यो।
जुन मधेसीले पाएनन्?
पाएका छैनन्।
हजुर लक्ष्मणजी, मैले जवाफ लिन्छु।
पहिले म रौतहटबाटै, रौतहट भन्नुभयो, त्यहाँबाटै जवाब दिन्छु। मधेसमा पीडा हुन्छ भने तपाईँलाई पीडा भइहाल्छ। मधेसमा गएर बस्नुभयो भने मधेसीहरूलाई पीडा छ भने तपाईँलाई पनि पीडा हुन्छ।
अनिलजीको प्रश्नमा मधेसीले त्यस्तो के पाएन
भन्दैछु, पहाडीहरूले के बढी पाए, मधेसीहरूले के पाएनन् भन्ने कुरा आँखा खोलेर सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्। जानुस् आर्मीमा, पुलिसमा जानुहोस्, भन्नुहोस्, पछि भन्नुहोला, पहिले म भन्छु अनि सुन्नुहोला, भन्न दिनुहोस् मलाई के बढी पाए भने नरिसाउनुहोस्। पहाडीमा जानुहोस्, पहाडीमा आजसम्म डिआइजीसम्म मधेसी भए आइजिपी किन भएन? किन खालि पहाडीले पाए? डिआइजी जाने मान्छे, डिआइजी हुने मान्छेले आइजिपी हुन पाउँदैन, के फरक छ? तपाईँले सोर्स फोर्स कसको त? पहाडीको राज्य भएको कारणबाट सोर्स फोर्स भएको। दोस्रो तेस्रो कुरा सुन्नुहोस्, नेपालको सरकारमा कार्यकारिणी प्रमुख प्रधानमन्त्री कुनै एउटा मधेसी भएको देखाइदिनुहोस् त।
दिनु होला
तपाईँ लोकसेवा आयोगमा लेख्ने नेपाली भाषा, मेरो नेपाली भाषा मदर टङ होइन, मेरो भाषा त तपाईँको भाषाबाट कमजोर हुन्छ।
अब।
अनि म नेपालीमा लेख्छु, फेल गर्छु, कहाँ लोकसेवा आयोगमा फेल गरेँ भन्नुहुन्छ, गएर हेर्नुहोस् त रिजल्ट। यदि मलाई मैथिलीमा लेख्न दिएको भए, भोजपुरीमा लेख्न दिएको भए म फेल हुन्थेँ। यो विभेद हो, यस किसिमको विभेद हो। त्यसकारण भाषाको लडाइँ गरेका छौँ, अधिकारको लडाइँ गरेका छौँ।
हजुर लक्ष्मणजी धन्यवाद। राम कार्कीजी कहाँ पुग्न चाहे? अघि प्रश्न पनि आएको थियो सरकारको कामकाजको विषयमा, महिलालाई किन सिलाइ बुनाई अलि सामान्य खालका तालिमहरूको लागि मात्र पैसा छुट्याइन्छ भनेर।
महिला मैत्री परम्परा छैन हाम्रो सबै क्षेत्रमा। जस्तो महिलालाई मैले अघि सुरुमा पनि भने कि एउटा सुन्दरताको एउटा क्यानभासमा जो कैद गरेका थिए उनीहरूको हातमा चाहिँ लाइट मेसिन गन, मतलब स्वचालित हतियारहरू भिराएर सङ्घर्षहरू गराएको कारणले गर्दाखेरि आज देशभरि महिलाहरूमा जुन प्रकारको जागरण आएको छ हैन,
हाँस्नुभयो लक्ष्मणजी, के कुरा चित्त बुझेन?
यो होइन इतिहासले साबित गरे
होइन, अब मैले रोइदिएको भए रोनुभयो भनिदिनु हुन्थ्यो।
होइन, उहाँको कुरा चित्त नबुझेर हाँस्नुभयो जस्तो लागेर सोधेको मैले।
होइन होइन यो
हजुर हजुर,
महिलाहरूलाई मेसिन गन भिराएर उहाँले सामाजिक परिवर्तन ल्याउनु भयो भन्ने कुरा गर्दा
स्वाभाविक रूपमा
त्यही त्यो सुन्दैछु।
तपाईँ मुस्काउनु भयो,
नै त के भने अहिले पनि त बन्दुकमाथि एकाधिकार भयो भनेर उहाँहरू दुःखको कुरा गर्दै हुनुहुन्छ। सेनामा मतलब होइन नै सेनामा मधेसको प्रतिनिधित्व भएन भन्ने जो कुरा गर्नुभयो नि, त्यो चाहिँ भारतमा पनि गोर्खाहरूकै पल्टन छ। मधेसमा अरू अप्सनहरू धेरै भएका हुनाले, अरू अवसरहरू धेरै भएको हुनाले होइन, नेपालबाट अरू पल्टन छैन, नेपालबाट गोर्खा पल्टन छ, गोर्खा रेजिमेन्ट छ।
बिहारी पल्टन पनि छ, युपी पल्टन पनि छ।
अर्थात् पहाडियाहरू मात्रै।
भनेको मतलब मधेसमा धेरै ऐच्छिक धेरै उपायहरू थिए बाँच्ने, त्योभन्दा सजिला उपायहरू, तर अब त्यो सीमित हुँदै गइराखेको छ अहिले। अब जहाँसम्म महिलाहरूमा, जनजातिहरूमा, दलितहरूमा जागरण ल्याउनको निम्ति जुन प्रकारको उत्सर्ग, जुन प्रकारको तपस्या र सङ्घर्ष हामीले गऱ्यौँ, त्यो त इतिहासमा सही साबित भइसकेको छ।
विश्वास चाहिँ किन नगर्ने भनेर भन्ने चाहिँ
अहिले माओवादीको स्थिति जे बने पनि कि नेपालका दूरदराज इलाकामा जुन प्रकारको जागरण आज आएको छ,
त्यसको लागि त तपाईँहरूको मन्त्री परिषदै हेरे भएको होला नि त, कति विश्वास गर्नुहुन्छ तपाईँहरूले दलित जनजाति महिलालाई भनेर।
सुन्नुहोस् न, अब स्वाभाविक रूपमा र अहिले पनि के हो त भन्दाखेरि
हेर्नु भएको छ त्यो एकचोटि विचार गरेर कति गाह्रो भएको थियो होला, को चाहिँ एकजना महिला कसरी कहाँनिर छिराउने भनेर तपाईँहरूलाई।
निश्चित रूपमा होइन, सुन्नुहोस् न, तर एउटा कुरा के भने जस्तो अब जब निर्वाचन हुन्छ सबै पार्टी बाध्य छन् कि 33% उनीहरूले न्यूनतम महिलाहरूको सङ्ख्या हुनुपर्छ उम्मेदवारीमा। सबै ठाउँमा संविधानले नै बाध्य बनाएको छ 33% महिलाहरूको सहभागिता हुनुपर्छ भनेर। र अब एउटा कुरा चाहिँ म उहाँ अघि प्रश्न गर्ने महिला मित्रलाई के भन्छु भने त्यो अचार बनाउने कुरा पनि निम्न स्तरको निम्न आम्दानी भएका महिलाहरूको निम्ति चाहिँ ठुलो सहयोग हो। यो त तपाईँले यसरी नै आवाज उठाइरहनुपर्छ, हामीले सङ्घर्ष गरिरहनुपर्छ अनि बिस्तारै हुँदै जान्छ।
म श्रीराज पोखरेल, दोलखा मेलुङबाट। म के कुरा राख्न चाहन्छु भने अहिले यो महीको विषयलाई पनि राख्न चाहन्छु। यो अहिले त गणतन्त्र प्रजातन्त्र सबै शासन तपाईँहरूले ल्याएको कम्युनिस्टको पनि शासन छ, तर यो शासन जुन तपाईँहरूले राणा पञ्चायतको भन्दा राम्रो भन्नुहुन्छ, तर 90 सालको भूकम्पमा जुद्ध शमशेर प्रधानमन्त्री हुँदा काहीँ अलिकति भ्रष्टाचार भयो, काहीँ अलिकति हिनामिना भयो भने म भाटा ल्याइ पुर्याउनु पर्दैन, 5जना साँची राखेर त्यसलाई कारवाही गर्नु भन्ने जुद्ध शमशेरको त्यो राणाको भन्दा त तपाईँहरूले धेरै अध्ययन गर्नुभएको। तपाईँहरूकै पालामा हामी दोलखाको म भूकम्प पीडित मान्छे, मेरोमा रात नपार भनौँ न दुई छाक खानाको निमित्त गाह्रो छ, तपाईँहरू एयरपोर्टभित्रै अथवा कतै चामल कुहियाएर राख्नुहुन्छ। तपाईँहरूले बुझेको जुद्ध शमशेरले भन्दा राम्रो शासन कस्तो हो, म यो क्वेसन गर्न चाहन्छु।
मैले जवाफ गोकर्णजीबाट लिन चाहेँ।
भूकम्पले लाखौँ जनतालाई गम्भीर प्रभाव पार्यो। पुनर्निर्माण लगायतका भूकम्पले प्रभावित गरेका जनतालाई प्रदान गर्नुपर्ने सुविधाको सन्दर्भमा राज्यको तर्फबाट जुन प्रकारको गम्भीर प्रयत्न हुनुपर्थ्यो अहिलेसम्म पनि त्यो प्रयत्न केन्द्रित हुन सकिरहेको छैन। यो साँचो कुरा हो।
तपाईँले छोड्नु भएको 2 महिना भएको छैन सरकार।
होइन, हामीले छोड्नु अगाडि पनि संयुक्त थियो, त्योभन्दा अगाडि पनि संयुक्त थियो। मैले अमुक सरकारलाई केन्द्रित गर्न खोजिरहेको छैन। जुन प्रकारले प्रयत्नहरूलाई प्रभावकारी बनाउनु पर्थ्यो त्यसमा कमी रहेको छ। जनताले जुन प्रकारले समस्यालाई सामना गरिरहनु भएको छ ती समस्याहरूलाई समाधान गर्नको लागि चाहे सरकारमा रहने दल चाहे प्रतिपक्षमा रहने दल सबैले संयुक्त हिसाबले प्रभावकारी प्रयत्न मार्फत जनतालाई राहत पुर्याउने सन्दर्भमा कमी रहेकै हो। अब उपरान्त त्यो प्रकारको कमी नरहोस् भन्ने सन्दर्भमा हामीले ध्यान दिन जरुरी छ।
मैले यही रोकेँ एकैछिन।
समस्यातिर धकेल्नेछ।
हजुर, म राम कार्कीजी कहाँ पुग्न चाहन्छु। भुइँचालोसँग सम्बन्धित प्रसङ्ग आएको थियो, अझै पनि तपाईँहरू सरकारले दिने भनेको पैसा पहिलो किस्तासम्म नागरिकमा पुग्न सकेको छैन भनेदेखि त्यो सरकारबाट नागरिकले के अपेक्षा गर्ने?
यसमा सरकारका कमी कमजोरी छँदैछन् र मतलब कुरो के रहेछ भने हाम्रो जुन प्रकारको कर्मचारी तन्त्र छ, जुन प्रकारको संयन्त्रहरू हामीले निर्माण गरेका छौँ त त्यो निकै विलम्बकारी रहेछ, निकै ढिलो हिँड्ने र त्यसले गर्दाखेरि अब यस्तो गरेर त भएन, यो त सङ्कटकालीन केही व्यवस्था गर्नु पर्यो भनेर अब हामी यही हप्ताभित्रै हामी यो निष्कर्षमा पुगेका छौँ कि यो हप्ताभित्रै हामी थुप्रै नियमलाई परिवर्तन गर्दैछौँ र एक प्रकारको सङ्कटकाल लाउने भने होइन, फेरि यसलाई गलत ढङ्गले नबुझियोस्, तर सङ्कटकालको बेलामा जसरी कामहरू गर्नुपर्छ नि त्यो ढङ्गले सबै यी जुन प्रावधानहरू छन् त्यसमा परिवर्तन ल्याउँदैछौँ।
एउटा फरक प्रसङ्गमा तपाईँको निवासमा पङ्खा चलेन भन्नुभएको थियो, पङ्खा बन्यो तपाईँको निवासको?
बन्यो भर्खर।
बन्यो भर्खर।
हजुर हजुर,
उहाँले मन्त्री हुने बित्तिकै आफ्नो निवासमा एउटा पङ्खा चलेको छैन अनि यो पङ्खा चाहिँ म हेरिराख्छु कहिले बन्छ, यो चाहिँ हाम्रो सरकारको कामकाजको कति ढिलासुस्ती हुन्छ भन्ने कुराको एउटा प्रमाण पनि हो भनेर सार्वजनिक रूपमा वक्तव्य दिनुभएको थियो। त्यसैले मैले प्रसङ्ग सुनाएँ। यो भूकम्प प्रभावितहरूको लागि तपाईँले गर्ने भनेको काम पनि त्यस्तै सरकारी काममै पर्छ नि भनेर।
निश्चित रूपमा यो कबुल्नै पर्छ कि नेपालको एक त संसारभरि नै नोकरशाहीको अथवा कर्मचारी तन्त्रको बारेमा यस्तै धारणा छ कि उसले खालि नजिरलाई हेर्छ, कानुन भन्छ उसले, होइन? र यसरी त्यो कानुन र नजिरमा अल्मलिएर चाहिँ कामहरू चाहिँ अगाडि बढ्दैनन्। त त्यसो हुनाले यसको पुनर्संरचना पनि हामीले सँगसँगै गर्दै जानुपर्छ। हाम्रो जुन कर्मचारी तन्त्र छ, कर्मचारी तन्त्रभित्र मान्छे योग्य छन्, तर योग्यतम मान्छे कानुनमा यसरी बाँधिएका छन् र परम्पराको जन्जिरमा यसरी जकडिएका छन् कि उनीहरू मतलब अगाडि बढ्नै सक्दैनन् छिटो। त त्यसो हुनाले यहाँ परिवर्तन ल्याउनु जरुरी छ। त्यसो अहिले हामीले चाहिँ के गरिरहेका छौँ त भन्दाखेरि आज र भोलि हामी गृह कार्य गर्दैछौँ। गृह कार्य गरेर अब यो सबै चिजलाई जस्तो ठेक्का दिने कुरालाई कति दिनभित्र ल्याउन सकिन्छ, 45 दिन होइन कि 7 दिन 10 दिन कति दिनभित्र ल्याउन सकिन्छ। फेरि नत्र चुनौती दिइहाल्छ, एउटाले मुद्दा दिइहाल्छ कि कानुन मिचेर यिनीहरूले ठेक्का दिए भनेर। त त्यो ढङ्गले चाहिँ हामी जान खोजिरहेछौँ।
हस्, म सहभागी कहाँ पुगेँ?
मेरो नाम विशाल मत, घर मेरो अर्घाखाँची। मेरो क्वेसन चाहिँ राम कार्कीज्यूलाई छ। म चाहिँ यो टिकापुर घटनाको जुन घटना थियो, त्यहाँ नाबालक र सुरक्षाकर्मीहरूको जुन हत्या भएको थियो, त्यसको मुख्य अभियुक्त जसले मुख्य अभियुक्तको रूपमा गरेको छ, उहाँलाई चाहिँ प्रधानमन्त्रीले भारतमा गएर भेटेको फोटोसहितको न्युज बाहिर आयो। सँगसँगै गृहमन्त्रीज्यूले हिजो आजको न्युजमै छ, उहाँले चाहिँ अब यसलाई राजनीतिक मुद्दा भनेर होइन, त्यसलाई चाहिँ राजनीतिक मुद्दा र त्यसलाई फिर्ता गराउँदै हुनुहुन्छ। भन्न खोजेको तपाईँहरूले नै यही सरकारमा बसेका दलहरूले नै त्यो घटना घटाउनु भएको त होइन कतै? यो क्वेसन हामीमा उब्जाएको छ र हामीले शान्ति कहाँबाट महसुस गर्ने जब तपाईँहरूले घटनाका अभियुक्तहरू जसले ज्यान मार्छन्, जसले त्यस्तो निर्मम तरिकाले हत्या गर्छन्, उनीहरूलाई नै तपाईँहरूले आम माफी दिनुहुन्छ होइन, उनीहरूलाई नै तपाईँहरूले लुकी लुकी भेट्नुहुन्छ भने जनताले कसरी महसुस गर्ने?
हस्, धन्यवाद। मैले यही रोकेँ। प्रधानमन्त्रीको भारत भ्रमणको प्रसङ्ग उहाँले उठाउनुभयो, यहीसँग सम्बन्धित अरू कसैको प्रश्न छ भने म यहाँनिर लिइहाल्छु।
नमस्कार, म बद्री बुढाथोकी किर्तिपुरबाट। मेरो प्रश्न राम कार्कीज्यूलाई छ। प्रचण्ड हिजो एमालेसँग सरकारमा बसिरहँदा हामी भारतको यसम्यान बन्न सक्दैनौँ भन्नुहुन्थ्यो। अब के चेन्ज गर्यो भारतले नेपालप्रतिको धारणा र उहाँ आज यसम्यान बन्नुभयो, त्यो बारेमा जानकारी पाए जनता आभारी हुने थिए कि?
हामी चीनसँग राम्रो सम्बन्ध बनाउनलाई भारतलाई केही गाली गरिहाल्नुपर्ने अनि भारतसँग राम्रो सम्बन्ध बनाउनको निम्ति चीनलाई गाली गरिहाल्नुपर्ने, बिगार्नुपर्ने भन्ने खालको यो शीत युद्धकालीन कूटनीतिमा विश्वास गर्दैनौँ। पहिलो कुरा, हाम्रो दृढ मत के छ भने उनीहरूका जुन ठुल्ठुला रणनीति छन्, आर्थिक रणनीति छन्, त त्यो रणनीतिको हामी हिस्सा बन्न सक्दैनौँ। म त व्यक्तिगत रूपमा के राय राख्दछु भने नेपालको आफ्नै मौलिक आर्थिक राजनीतिक बाटो हुनुपर्छ।
तर फेरि अहिले भर्खरै तपाईँले उत्तरतिरको नाका खोल्यो भने पर्यावरण बिग्रिन्छ भनेर पनि भन्नुभएकै हो क्यारे?
हो, त्यहाँ चाहिँ भाँचभुँच पारेको। मैले भन्न खोजेको कुरा के हो भनेदेखि हाम्रो हिमाल चाहिँ पर्यावरणको हिसाबले असाध्यै संवेदनशील छ। त्यसो हुनाले कुनै पास हाम्रो आफ्नो प्राथमिकतामा चीनले एउटा बाटो बनाउँदैछ भने चीनले नेपालसँग व्यापार गर्न बाटो बनाउने त होइन, उसको बजार त भारत हो जहाँ अरबौँ जनता बस्छन्। त्यसो हुनाले नेपालले कति लाभ पाउँछ त भनेपछि बाटो बनाउँदा हामीले भन्नुपर्छ कि तपाईँ पासबाट आउनुहोस्, जुन हाम्रा हिमालमा पासहरू छन् पहिलेदेखिका, त्यो पासबाट आओस्, हिमालको पर्यावरण धेरै नबिग्रियोस्। जस्तो अहिले म चुरेको बारेमा भनिराखेको छु कि चुरेमा अब चुरेलाई जिस्क्याउने काम नगरोस्। चुरेलाई यदि हामीले बिथोल्यौँ भने हामीसँग मधेस रहँदैन, यो निश्चित छ। चुरे बगेर गयो भने त्यो गेगरले मधेस ढाक्छ र त्यति मात्रै मधेस ढाक्छ जति नेपालसँग छ।
हजुर, अघि कैलाली घटनाको प्रसङ्ग उठाउनु भएको थियो एकजना।
यो तपाईँलाई पनि राम्रो थाहा छ कि तपाईँ विदेश, मतलब कुनै हाम्रो सरकारी पदाधिकारी विदेशमा गयो भने सुरक्षा त्यहाँबाट हेरिन्छ, त्यसले हेर्छ। र त्यसले हेर्ने भनेको कसैले बन्दुक बोकेको छ कि छैन, कसैको छुरा तरबार छ कि छैन, त्यसले हेर्ने त्यति मात्रै हो। त्यसले मान्छे कहाँ चिन्छ र को कसलाई मुद्दा लागेको छ कसलाई लागेको छैन।
तर औपचारिक कार्यक्रममा कोसँग भेट्ने, कोसँग नभेट्ने, को आउने को नआउने, त्यो पनि प्रधानमन्त्रीसँग, त्यति पनि ख्याल हुँदैन।
त अब प्रधानमन्त्रीको एउटा खुल्ला कार्यक्रममा जसरी मलाई अहिले बीबीसीले यहाँ को को मान्छे ल्याउनु भएको छ मलाई थाहा छैन, हुनसक्छ तपाईँहरूले अब कसलाई ल्याउनु भएको छ होइन, मलाई त थाहा छैन नि। त त्यस्तै प्रधानमन्त्रीको एउटा खुल्ला कार्यक्रममा आफू पाहुना भएर गएको ठाउँमा त्यहाँ सहभागीहरू को छन्, को आएर हात मिलाउँछन् भन्ने कसरी थाहा हुन्छ र?
म सहभागी कहाँ पुग्न चाहन्छु? हजुर, त्यहाँ महिला सहभागीको हजुर दोस्रो लहरमा।
नमस्ते, म चन्दा सुवेदी झापाबाट। जस्तै अब तपाईँ त यहाँ आउँदाखेरि यहाँ को को हुनुहुन्छ सहभागी भनेर थाहा छैन, तर प्रधानमन्त्री जस्तो मान्छे विदेश जानु भएको छ गेस्ट भएर होइन त, उहाँ त कोसँग कुन कार्यक्रममा कतिखेर भेट हुँदैछ भन्ने कुरा थाहा हुँदैन र म कोसँग भेट्दैछु भनेर त्यत्रो प्रधानमन्त्री जस्तो मान्छेलाई म कोसँग भेट गर्दैछु, म के कुरा बोल्दैछु थाहा हुन्न त?
हजुर, अब एकदम झापाको हुनुहुँदो रहेछ, घाम पूर्वैबाट उदा हुन्छ होइन। अब कुरा के भने
यो मन्त्रीज्यूलाई अप्ठ्यारो पऱ्यो जस्तो छ, म अर्को प्रश्न लिउँ।
मलाई एकदम अप्ठ्यारो छैन, मलाई कुनै अप्ठ्यारो छैन, मलाई केही नै अप्ठ्यारो छैन, म एकदम क्लियर छु, म एकदम कुनै पनि प्रश्न गर्न सक्नुहुन्छ मसँग, एकदम सजिलो, म एकदम सजिलोमा छु। कुरा के भने त्यो चौधरी के भन्ने मान्छे यहाँ ठुलो मतलब नाम कमाएको, सबैले चिनेको अनुहार होइन, मैले देखेको छैन, होइन मैले चिनेको छैन। गीत सिनेमाको र राजनीतिको सम्बन्ध कस्तो छ भने राजनीतिका पाँचवटा नेतालाई अहिले देखाइदिनु भयो भने झलनाथलाई, प्रचण्डलाई चाहिँ झलनाथ भन्ने यता भेटिन्छन्। यता तपाईँहरूले फिल्मको कलाकारहरू गीत गाउने ल्याइदिनु भयो भने अहिले हामी यहाँ तिनजना भइसकेका छौँ, हाम्रो बसको बात छैन सबैलाई चिन्ने, मतलब भने मतलब फुर्सद छैन हामीलाई, फुर्सद छैन।
निरस छ तपाईँहरूको जिन्दगी, रसिलो छैन। हजुर हस्, म अर्को एकजना सहभागीको प्रश्न लिन्छु। त्यहाँ हजुर तपाईँको दोस्रो लहरमै तपाईँ हजुर धर्के सर्ट लाउने।
हाम्रो एमाले नेताज्यूसँग, एमाले पनि सरकारमा थियो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि लगभग 63-64 सालमा मधेस आन्दोलन हुँदाखेरि अनि त्यतिखेर सम्झौता भएको उहाँलाई पनि जानकारी छ। अनि पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म एउटा विभिन्न प्रदेश, दुई प्रदेश, तीन प्रदेश, एक प्रदेश, म त्योसँग सरोकार राख्दिनँ, बनाइदिँदा, निर्माण गरिदिँदा के त्यहाँ भोलिका मुख्यमन्त्री पनि त ओली हुन सक्छ नि, कुनै नेपाल पनि त हुन सक्छ नि। अनि त्यस्तो ठाउँमा दुई चारवटा जिल्लामा चाहिँ एक इन्च पनि दिँदैन लिँदैन भन्ने कुरा के उहाँको वीरता हो? तपाईँको केही मुख्य पार्टीका मुख्य नेताहरूको उहाँको रजिस्ट्री र उहाँहरूले मालपोत तिरिराख्नु भएको छ त्यो जिल्लाहरूको, त्यो चाहिँ अस्पष्ट पारिदिनुहोस् है पार्टीको अवधारणा।
गोकर्णजी, यस्तैसँग सम्बन्धित प्रश्न हो। त्यहाँ दोस्रो लहरमा चस्मा लाउने सहभागी हुनुहुन्छ, तपाईँको लिए मैले।
नमस्कार, मेरो नाम मिङ्जुर शेर्पा हो, मेरो घर दोलाहा हो। म अहिले एउटा नेकपा एमालेलाई क्वेसन सोध्न चाहन्छु कि उहाँले अहिले राष्ट्रिय एकताको सद्भावको कुरा गर्नुभयो, तर त्यो कुरामा मैले जोड्दै गर्दाखेरि अस्ति मात्रै 3 गते बसन्तपुरमा नेकपा एमालेका केपी ओली अध्यक्ष कमरेडले के भन्नुभयो भने विदेशीको इसारामा यहाँ संविधान संशोधन हुँदैन भन्नुभयो। तर त्यो भन्नको अर्थ के हो त? मधेसी र आदिवासी जनजातिहरूलाई विदेशी देख्नुभएको छ उहाँले। यो साँच्ची नै विदेशी नै हो भने उहाँले नेपालबाट हामीलाई चाहिँ इन्डियातिर पठाउनु पर्यो, अमेरिकातिर कता हुन्छ पठाउनु पर्यो भन्ने कुरा हो। हस्।
नेपाल राष्ट्रको रक्षा, नेपालको राष्ट्रियता, मधेस, पहाड, हिमाल, पूर्व पश्चिमका जनताको पारस्परिक एकता सद्भावका आधारमा नै बलियो हुन सक्दछ भन्ने कुरामा म विश्वास राख्दछु, पहिलो कुरा। दोस्रो कुरा, संविधान संशोधनको सन्दर्भ त्यो नेपालको आन्तरिक मामिला हो, नेपाली जनताको आवश्यकताको प्रश्न हो। संविधान संशोधन आवश्यक छ कि छैन भन्ने कुरा त्यो हाम्रो औचित्यको कुरा हो। यो कुनै देशसँग संयुक्त वक्तव्य मार्फत संविधान संशोधनको लागि बाचा गर्ने विषय होइन। यो हाम्रो आवश्यकताको कुरा। हामी नेपालका पार्टीहरू नै छलफल गरेर एउटा निष्कर्षमा पुग्न सक्दछौँ। यसकारण यो कहीँ नै हामीले सम्झौता गर्ने कुरा होइन। म प्रश्न पार्न चाहन्छु, जहाँसम्म
प्रदेशको कुरामा उहाँले उठाउनु भएको छ, ती केही जिल्लाहरू चाहिँ नेताहरूको वीरता हो भनेर,
झापा र कञ्चनपुरको प्रदेशको सन्दर्भ छ, प्रदेश रचनाको सन्दर्भमा म फेरि पनि जोड दिएर भन्न चाहन्छु कि जबसम्म प्राकृतिक स्रोत साधन माथिको स्वामित्व मधेसका जनताहरूले समेत प्राप्त गर्ने गरी प्रदेशको रचना गर्न सकिँदैन, तबसम्म मधेसका जनताहरूलाई आर्थिक हिसाबले सबल बनाउन सकिँदैन। पहाडमा रहेको प्राकृतिक स्रोत साधन जलस्रोतको हिस्सेदारी मधेसका जनताहरूले पनि प्राप्त गर्ने गरी रचना गरियो भने मात्रै मधेसका जनताहरूलाई आर्थिक हिसाबले माथि उठाउन सकिन्छ।
होइन, ती जिल्लाहरू छुनै नहुने भनेर भन्ने कारण चाहिँ के हो भन्ने उहाँको प्रश्न थियो।
मधेसमा यसकारण पहाडलाई मिसाउने हुँदैन भन्ने मलाई लाग्दछ। जहाँसम्म प्रदेशको रचना भएको छ, झापा र मोरङको जनतालाई कुन प्रदेशमा राख्ने भन्ने कुरा त सबभन्दा बेसी त झापा र मोरङका जनताको सरोकारको विषय होला नि त। यो मेरो सरोकार भन्दा पनि झापा र मोरङका जनताको बेसी सरोकारको विषय होला। कञ्चनपुरलाई कुन प्रदेशमा राख्ने भन्ने कुरा त कञ्चनपुरका जनताको सरोकारको विषय होला नि। म कुनै अमुक जिल्लामा बसेर कञ्चनपुरलाई पनि मेरो ठाउँमा मिसाउनु पर्छ, झापालाई पनि मेरो ठाउँमा मिसाउनु पर्छ भन्छौँ भने त्यहाँका जनताको भावनामाथि यो घात हुन सक्दैन।
यो देशमा सङ्घीयता भन्नु तार काँटी लगाउने र वाल लगाउने होइन। त्यसकारणले उत्तर दक्षिण भयो भने हामीलाई हाइड्रो इलेक्ट्रिक आउँछ, उत्तर दक्षिण भएन भने हाइड्रो इलेक्ट्रिक आउँदैन। यो पनि कुनै प्रश्न हुन्छ दुनियाँमा? यदि त्यहाँ चामल दाल हुन्छ भने पहाडमा जाँदैन? यो त अनावश्यक कुरा हो, अनावश्यक प्रश्न उठाइराखेको छ। देश एउटै हुन्छ, सञ्चालकहरू त्यहाँ अलग अलग हुन्छ। र दोस्रो कुरा तपाईँले के भन्नुभयो भने झापाको कुरा झापाले माग्नुपर्छ, निश्चित हो। अहिले तपाईँ कुरा गरिराख्नु भएको छ टिकापुरको, टिकापुरको थारूले माग्या होइन, त्यसै आन्दोलन भएको हो।
लक्ष्मणजीलाई मैले सम्झाउन चाहे तपाईँले भन्नुभएकै कुरा, तपाईँले चाहिँ नयाँ संविधान संशोधन नभए 10 महिनामै यो संविधानको अस्तित्व समाप्त हुन्छ भनेको सुन्न पाइएको थियो।
बिल्कुल यो संविधानको कार्यान्वयनको लागि असन्तुष्ट पक्ष जुन मधेसी जनजाति छ त्यसको कुरा त्यहाँ समावेश गर्नुपर्छ।
संविधान आएको छ है।
यदि गरिएन भने कुनै पनि चुनाव हुँदैन। आज पनि भन्छु, गर्न दिँदैनौँ हामी। त्यति नै हो, मधेसीहरूलाई मारियो, फेरि मार्नु होला। मर्नलाई त हामी जन्म नै लिएका छौँ जस्तो भइसक्यो।
मैले यही रोकेँ,
हाम्रो माग पुरा भएन भने हामी कुनै इलेक्सन हुन दिँदैनौँ। यो संविधान जहन्नुममा जाओ।
म सहभागीका पुग्छु, त्यहाँ तेस्रो लहरमा महिला सहभागी।
म बबिता सिंह धनुषाबाट हो। अहिलेदेखि सानोदेखिको अहिलेसम्म, सानोमा हुँदाखेरि हामीहरू मधेसीहरूले पहाडीहरूलाई भगाए होइन, त्यो हकैको लागि गरे। अहिले पनि पोहोर साल पनि अधिकारको लागि हकको लागि नै लडाइँ गरे, कति मासुमहरूको ज्यान गए होइन त्यति बेला गए। तर अहिले एक वर्ष भइसक्यो संविधान बनेको होइन। त्यति बेला संविधान बनाउँदाखेरि पनि हामीले कालो झन्डा उडाएर बसे। जनकपुर भन्ने ठाउँमा नो इलेक्ट्रिसिटी बत्तीहरू केही पनि बालेनन्, यहाँतिर दिवाली मनाए। अहिले एक वर्ष भइसक्यो। ल हजुर नै भन्छु त, के अधिकार हामीले पायौँ? के त्यहाँ जनकपुर भन्ने ठाउँमा अहिलेसम्म यातायात पनि राम्ररी बनाएको छैन। एउटा ठाउँबाट अर्को गाउँमा जानको लागि हिँडेर जान्छन्, 2 घन्टा 3 घन्टा हिँडेर जान्छन्। रेलवे स्टेसन भन्ने नेपालभरिमा एउटै हो, उहिले बिग्रिया हो, अहिलेसम्म बनेको छैन। किन, के भइरहेछ? के सल्लाह गरिरहनु भएको छ हजुरहरू? एक वर्ष भइसक्यो सल्लाह गरेको, ल भन्नु त के सल्लाह गर्नुभयो?
हजुर,
तपाईँले त्यसै कारण सङ्घीयता माने। कसले हेर्दिने जनकपुर? जनकपुरको जनताले जनकपुरको विकास हेर्छ। यदि जनकपुरको आफ्नो शासन, सेल्फ शासन जसलाई भन्छ सङ्घीयतामा, त्यो भयो भने आफ्नो रोड हेर्छ, आफ्नो विकास हुन्छ। अहिले जुन किसिमबाट एकात्मक सरकार हो, सम्भव भएन। केवल मधेसमा होइन, म त जुम्ला गएँ त्यहाँ विकास देखिनँ, कर्णाली गएँ त्यहाँ पनि विकास देखिनँ। जुम्लाको यति प्रोस्पेरिटी मैले देखेँ, यदि जुम्लाको सरकार बन्ने हो भने यो देशमा सबैभन्दा धनी। केवल तपाईँको जडीबुटीको प्रशोधनले म त बसेँ त्यहाँ 2 दिन, जुम्ला हुन्छ किन भएन त? यो काठमाडौँले हेर्न सकेन। त्यहाँ जुम्लैमा सरकार चाहिन्छ, जुम्लाको व्यक्तिले शासन गर्नुपर्छ। जुन आज किलोमा जडीबुटी बेचिराख्नु भएछ त्यो तोलामा बिक्री हुन्छ, त्यसको खालि हामी रस निकाल्ने प्रशोधन गर्ने ठाउँ भयो भने किन विकास हुँदैन?
भनेपछि एकैछिन लक्ष्मणजी,
त्यसकारण जनकपुरको विकास नभएको कारण जनकपुरको शासन छैन। त्यसैको लागि त कडाइ राख्या हौँ, लडिराख्या हौँ।
भनेपछि लक्ष्मणजी पहिला पहिला चाहिँ संविधान भयो भने सबै थरी भइहाल्छ, हक अधिकार पाइहाल्छ भन्ने थियो, अब चाहिँ सङ्घीयता भयो भने सबैतिर विकास भइहाल्छ भन्ने अर्को नयाँ औषधि फेला पार्नुभयो नि तपाईँहरूले, सङ्घीयता शब्द।
सुरुवात हुन्छ, सुरुवात हुन्छ। बिल्कुल बिल्कुल।
पहिलो कुरा त पहाडका स्रोतहरू पनि मधेसका जनताहरूले प्राप्त गर्छन् भन्ने कुरा एकासम्म त जायजै हो, तर हामीले प्रदेशको रचना गर्दा सङ्घीयतामा जाँदा पहिचान मात्र होइन सामर्थ्यको आधारलाई पनि मापदण्ड बनाएका छौँ। यसकारण त्यसलाई हामीले बिर्सन हुँदैन भन्ने कुरा म ध्यान आकर्षण गर्न चाहन्छु। जहाँसम्म मान्य लक्ष्मणलाल कर्णजीले निर्वाचन हुनै दिँदैनौँ भनेर भन्नुभएको छ, मेरो विचारमा उहाँले यसो भने पनि उहाँ जस्तो जिम्मेवार नेता त्यसरी जानुहुन्छ भन्ने कुरा त व्यक्तिगत हिसाबले मैले कल्पनै गर्दिनँ, विश्वासै गर्दिनँ। संविधान कार्यान्वयन हुन सकेन भने मुलुकमा ठुलो जटिलता आउनेछ। चाहे सत्तामा रहेका पार्टीहरू, चाहे प्रतिपक्षमा रहेका, चाहे संविधान निर्माणको प्रक्रियामा केही असहमति जाहेर गरेका सबै पार्टीहरूको बिचमा न्यूनतम समझदारी आवश्यक छ। जहाँसम्म विकासको सन्दर्भ छ, लामो समयदेखि यही प्रकारका गरिबी, अभाव, अविकासका समस्याहरूलाई समाधान खोज्नको लागि नयाँ संविधानले विकासको सन्दर्भमा, आर्थिक वृद्धिको सन्दर्भमा, सामाजिक न्याय, सामाजिक सुरक्षाको सन्दर्भमा केही बाटो देखाएको छ। संविधान कार्यान्वयन गरेर यी अभावहरूलाई पुरा गर्ने गरी हामी अगाडि बढ्नुपर्दछ। संविधान कार्यान्वयन गरेर अगाडि बढ्यौँ, यी अभावहरूलाई पुरा गर्न सक्दछौँ।
हस्, मैले अब यहीँ रोकेँ।
संविधान कार्यान्वयन भएन र यही प्रकारको राजनीतिक द्वन्द्व, राजनीतिक अस्थिरता कायमै रह्यो भने अझ धेरै समस्या र सङ्कट जनताले बेहोर्नु पर्नेछ।
हजुर हस्, मैले यहीँ रोकेँ।
यसकारण यहाँ हामीले ध्यान दिनुपर्छ।
म एकजना महिला सहभागीको प्रश्न लिन्छु त्यहाँनिर। हजुर
नमस्कार, म इनु रिमाल नुवाकोटबाट। उहाँले भन्नुभयो सुरक्षाका नीतिहरू लागू हुनुपर्छ, नयाँ संविधानमा भएका जारी हुनुपर्छ। तर अस्ति भर्खरकै घटना छ, विद्यालयमा बमहरू राखेको छ, विद्यार्थीहरू स्कुल जानलाई डराइ डराइ डराउनु परेको छ। यस्तो हुनलाई हुनुपर्छ, भोलि आउँछ, आज आउँछ, मिडियामा आउँछ, तर 2 दिनमा यो कुरा हराउँछ। यसमा गम्भीर रूपमा लिएर यसको अगाडि चाहिँ किन बढ्नु हुँदैन, त्यो प्रश्न गर्न चाहन्छु।
हस्, धन्यवाद। अर्को एउटा प्रश्न तपाईँको मैले लिइहाल्छु। हजुर
नमस्ते, मेरो नारायण कार्की। यो सबै अस्थिरता छ देशमा, विसङ्गति छ, विकृति छ, भ्रष्टाचार छ। यसको एउटा मूल मात्रै जरो नेकपा एमालेको गोकर्ण विष्टज्यूलाई म भन्न चाहन्छु कि देशमा किन कार्यकारी प्रधानमन्त्री चुज गर्नुभयो तपाईँहरूले, किन कार्यकारी राष्ट्रपति चुज गर्नु भएन? अहिले देखिएको वर्षमा तिनवटा सरकार तपाईँको एउटा चाहिँ दशैंमा आएको एउटा चाहिँ भेडीगोठ जस्तो देखिँदैछ। यसलाई हल गर्नको कार्यकारी राष्ट्रपतिले जोड दिनुपर्छ। एमालेको सोच के छ? हस्, धन्यवाद।
धन्यवाद।
अहिलेको शासकीय स्वरूप संसदीय व्यवस्थामा हामी जुन प्रकारको अभ्यास गरेका छौँ, यसले 5 वर्षको बिचमा 10वटा सरकार बदल्नुपर्ने व्यवस्था हामीले सामना गरिरहेका छौँ, जुन कुराले नेपाली जनताका अपेक्षाहरूलाई पुरा गर्न सकिएको छैन, विकासको त कल्पनै गर्न सकिँदैन। यसकारण हामीले कहीँ न कहीँ नयाँ ढङ्गले रिभ्यू गर्न जरुरी छ। प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी प्रमुखमा हामी नगएसम्म मुलुकमा राजनीतिक स्थिरता हुन सक्दैन। हामीले यसलाई संशोधन गर्नुपर्ने आवश्यकता म देख्दछु।
यो एमालेको धारणा कि तपाईँको धारणा?
यो मेरो धारणा हो, यसलाई एमालेको धारणा बनाउने गरी म पार्टीभित्र प्रयत्न गर्दछु। यद्यपि संविधान ल्याउनको लागि हामीले कहीँ न कहीँ एग्रिमेन्ट गऱ्यौँ, तर त्यो गलत भयो। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख मार्फत राजनीतिक स्थिरता ल्याउने सन्दर्भमा ध्यान दिनु जरुरी छ।
हस्, राम कार्कीजी अघिदेखि बोल्न पनि खोजिराख्नु भएको छ। गोकर्णजीले अहिले भर्खरै संसदीय प्रणाली चाहिँ हाम्रो जस्तो मुलुकको लागि उपयुक्त भएन, अब चाहिँ हामी प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने भन्ने कुरामा पार्टी पनि अगाडि बढाउनको लागि म लबिङ गर्छु भनेर भन्नुभएको छ। तपाईँहरूको पहिल्यैदेखिको यही नै छ होइन, अब के हुन्छ?
अब हाम्रो त के भने सैद्धान्तिक अवस्थिति नै त्यही हो। हामीले त पहिल्यैदेखि नै के माग गर्दै आएका हौँ भने कतिपय कुराहरू चाहिँ के हुन्छ भने पछि विकसित हुन्छ, कतिपय कुराहरू चाहिँ के हुन्छ भने संस्कारै बनिसकेका हुन्छ क्या। जस्तो यो थारू जनजाति महिला दलितहरूको कुरा हाम्रो सैद्धान्तिक संस्कारै हो क्या। माओवादी बिग्रियो भने चाहिँ त्यसबाट भड्केला, तर ऊ साँच्चै रहुन्जेलसम्म, मार्क्सवादी रहुन्जेलसम्म यो उसको संस्कार हो। अब अरूको के भने जस्तो गणतन्त्र हाम्रो पार्टी सुरुवात हुँदै हामी गणतन्त्रको पक्षमा।
संविधान कार्यान्वयन भन्ने कुरा चाहिँ यहाँ सुनियो, खास तपाईँहरूले भन्नुभएको संविधान कार्यान्वयन चाहिँ के हो?
जे जति गुनासो छन् संविधानको बारेमा, जे जति चित्त दुखाइहरू छन्, त्यो पनि संवैधानिक तरिकाले नै उठाउन पाइयोस्। संविधानकै वृत्तभित्र त्यो उठाउन पाइन्छ भने त्यो सुन्दरतम संविधान हो। मधेसका जनतालाई हामीले भनिदिनुपर्छ, तपाईँहरूको नेतासँग हाम्रो छलफल भयो, तपाईँहरूका यी मुनासिब कुराहरू हामीले पुरा गर्ने भयौँ। अब अलिकति चाहिँ उहाँहरूले अर्गेलो कुरा पनि गर्दै हुनुहुन्थ्यो, यो अर्गेलो कुरा लाग्यो हामीलाई, यो चाहिँ हामीले पुरा गर्न सकेनौँ भनिदिनुपर्छ। त त्यो भइसकेपछि एमाले जस्तो जिम्मेवार पार्टी पनि त्यहाँ आउँछ, अनि कर्णजीहरू जस्तो एकदम परिपक्व राजनेताहरूले नेतृत्व गरेका ती पार्टीहरू पनि चुनावमा आउँछन् र त्यसैले हामी भविष्यप्रति आशावादी छौँ। र जहाँसम्म अहिले पछिल्लोचोटि सकिन्छ।
चुनाव गर्न सकिन्छ?
त्यसैले नेपालीहरू हिजो त्यत्रो लडेका, आपसमा जुधेका नेपालीहरू आज एक ठाउँमा आएर सरकार बनाइरहेछन्। यो पक्षलाई पनि त ध्यान दिनु पर्यो, विचार गर्नु पर्यो। कतिपय कुराहरू चाहिँ के हुन्छ भने संस्कारै बनिसकेका हुन्छ क्या। जस्तो यो थारू जनजाति महिला दलितहरूको कुरा हाम्रो सैद्धान्तिक संस्कारै हो क्या, होइन? त त्यसैले मधेस पनि हामीले बुझेका छौँ। मधेसको एउटा नेतालाई हामीले कहिले बुझेनौँ कि यो मधेसका हुन् कि यी पहाडका हुन्। रामराजा प्रसाद सिंह त कोइलाडीका रहेछन्, सप्तरीको पनि एकदम भित्री गाउँका, तर हामीले उनलाई कहिले मधेसी भने हामीले त भन्यौँ गणतन्त्रका यिनी चाहिँ च्याम्पियन हुन्, होइन? त्यही भनेर हामी पछि लागेर लड्यौँ। त्यसैले मधेस पनि हामी बुझ्छौँ र हाम्रो माया त्यो यसो देखाउने माया होइन। यो जनजाति दलित महिलाहरूको जो कुरा गर्छौँ यसको निम्ति हामीले जीवनमा ठुलै तपस्या गरेका छौँ। नेपालीहरूको जो वास्तविक विशेषता हो, नेपालीहरूको जो मनोविज्ञान हो, नेपालीहरूको जो चरित्र हो, र त्यो चाहिँ नेपालीपन तपाईँ त्यो मधेसको जनतामा पनि पाउनुहुन्छ, किराँतमा पनि पाउनुहुन्छ, मगरमा पनि पाउनुहुन्छ, पश्चिममा पनि पाउनुहुन्छ, पूर्वमा पनि नेपालीपन छ क्या त्यसमा। जस्तो हाम्रो यादव छ भने त्यो मध्य प्रदेशको यादवसँग जस्तो छैन त्यो, त्यसमा नेपालीपन छँदैछ।
हस्, मैले यहीँ रोकेँ तपाईँलाई। आज गरिएको साझा सवालको यो बहस तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री राम कार्की, त्यसै गरी नेकपा एमालेका नेता गोकर्ण विष्ट अनि सद्भावना पार्टी सह अध्यक्ष लक्ष्मण लाल कर्णसहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।